सधैँ याद आउनेछ स्कुलमा रुँदै आएको पहिलो दिन। सधैँ याद आउनेछ स्कुलमा रुँदै आएको पहिलो दिन, जब मन नलाई नलाई ठुलो झोला बोकेर स्कुल आउनु पर्थ्यो। मन नपर्ने टिचर क्लासमा आउँदा पनि गुड मर्निङ टिचर भनेर लामो गीत गाउनु पर्थ्यो। चुइङ्गम खाएर डेस्कमुनि टाँसेको, साथीहरूको हाँसो नलाग्ने जोकमा पनि बल गरी गरी हाँसेको, होमवर्क सधैँ गर्नै पर्ने कर, नगरे पनिसमेन्ट पाउने डर, अनि टिचरको जिस्क्याउने नाम र थर। यी सबै कुरा सम्झँदा मनले पक्कै पनि दुःखको गीत गाउनेछ। साथीहरूसँग बिताएका एक एक पलको मलाई सधैँ सधैँ याद आउनेछ। सधैँ याद आउनेछ पेन्सिलबाट पेनमा अपग्रेड भएको दिन। सधैँ याद आउनेछ पेन्सिलबाट पेनमा अपग्रेड भएको दिन। केटाहरूको पेनको रिफिल साटेको, बेस्ट फ्रेन्डसँग पेन्सिल नहुँदा आफ्नै नयाँ पेन्सिल काटेको, होमवर्क नगर्ने दिन कपी भुलेछु भनेर सरलाई ढाँटेको, यारलाई कसैले छोए आइज सिङ्गल सिङ्गल भनेर थर्काएको, रिस उठेको बेला टिचरलाई मनमा नै गाली फर्काएको, औँलाको बिचमा पेन राखेर सरले च्याप्दा दुखेको, बाहिर निकाल्न लाज लागेर आँसु भित्रै भित्रै लुकेको। ती दिनहरू सम्झँदा मेरो मन टिचरहरूसँग साह्रै रिसाउनेछ, तर ती पनिसमेन्टहरूको सधैँ सधैँ याद आउनेछ। सधैँ याद आउनेछ ती पिरियड बिचका ग्यापहरू। सधैँ याद आउनेछ ती पिरियड बिचका ग्यापहरू। एउटालाई पिसाए कम्तीमा 6 जना सँगसँगै जानै पर्ने, एउटाले पानी खाएपछि सबै केटाहरूले पनि खानै पर्ने। कहिल्यै नसकिने ती पब्जीका गफ, प्लानको नाम के राख्ने भनेर कोरेका रफ, एउटाले छेउन टुप्पाको गीत गाएको अनि अर्कोले ए भेजा नखा भन्दै थर्काएको, आँखा थुन्दिएर हानेका ती पब्लिक पिटाइ, केटाहरूको झोलाबाट चोरेका ती मिठाई, चारजना मिलेर एउटालाई हानेको त्यो बिल्ला अनि भित्र बाहिर गर्दा प्यान्ट च्यातिदिने त्यो किल्ला। यी पलहरू सम्झँदा मेरो मन भित्रै भित्रै हराउनेछ। पिरियड बिचका त्यो 2 मिनटको मलाई साह्रै साह्रै याद आउनेछ। सधैँ याद आउनेछ ती बोरिङ पिरियडहरू। सधैँ याद आउनेछ ती बोरिङ पिरियडहरू। सरले पढाउँदा लास्ट बेन्चमा गीत गाएको, सर अगाडि फर्कँदा आँप र चाउचाउ लुकी लुकी खाएको, लास्ट बेन्चकोले क्वेसन सोद्धा फर्स्ट बेन्चकोले सिकाएको, सरले होमवर्क चेक गर्दा साथीको ब्यागमा कपी लुकाएको, अघिल्लो बेन्चवालाको ब्याग रडमा बाँधेको अनि आफै हिरो बन्न त्यो गाँठो बल्ल बल्ल फुकाएको, सरले पढाउँदा पढाउँदै क्लासमा निदाएको अनि झुलेको बेला पछाडिको साथीको झापड खाएको। यी पिरियडहरूको झल्को सधैँ सधैँ आउनेछ। अल्छी मानी मानी कटाएका ती पिरियडहरूको सधैँ सधैँ याद आउनेछ। अल्छी मानी मानी कटाएका ती पिरियडहरूको सधैँ सधैँ याद आउनेछ। 13 वर्ष अगाडि म यहाँ आउन पर्दा रुन्थेँ, सोचेको थिइनँ छोड्दा पनि रुन पर्ला भनेर। 13 वर्ष अगाडि म यहाँ आउन पर्दा रुन्थेँ, सोचेको थिइनँ छोड्दा पनि रुन पर्ला भनेर। जुन टिचरको नजिक पर्न मन लाग्थेन, उहाँलाई बाई भन्न पर्दा आँखाबाट आँसु झर्ला भनेर। यी सबै यार हामी बिचको प्यार, सँगसँगै खेलेको, झगडा गरेको दोस्तहरूलाई छोड्ने दिन आएछ। 13 वर्षको लामो मित्रतालाई छेउ लगाएर आफ्नो बाटो मोड्ने दिन आएछ। यी सबै दिनहरू सम्झँदा मेरो आँखा पक्कै रसाउनेछ। तिमी सबै साथीहरू, मेरो टिचरहरू र यो आदर्श परिवारको सधैँ सधैँ याद आउनेछ। तिमी सबै साथीहरू, मेरो टिचरहरू र यो आदर्श परिवारको सधैँ सधैँ याद आउनेछ। धन्यवाद।
भर्खर भर्खर भिडियोको बिचमा।
ओ यता मलाई प्लेयर लाने।
हाम्रा पब्जी भाइहरू।
मलाई यस्तो फिलिङ आएको छ कि होइन,
कस्तो फिलिङ आयो भित्रबाट?
लाग्छ मलाई।
आज रुन्छौ कि नै? आज रुन्छौ कि नै?
आज त म रुन्न, यस्तो दुःख बनाउनु
केटा नलाने त को को रुन्छ यहाँ? यहाँबाट को को रुन्छ? तँ रुन्छौ कि नै आज? यता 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 के? यता हेर्नु एकजना। ओइ, तिमी रुन्छौ कि
प्र्याक्टिस।
सो आजको मेन रुने
सब केटाहरूको आज एकदम
रुने प्र्याक्टिस छ।
रुने प्र्याक्टिस छ सबैको।
खोलेर खिच्यो।
देखाइदिउँ।
कक्षा 10 का सम्पूर्ण दाइ तथा दिदीहरूको प्रतिनिधित्व गर्दै आदरणीय दाजु सुशान्त भट्टराई र दिदी मनिषा थापा।
खोजिरहेको छु दिनहरू त्यस्तै, जवानीले कहाँ पुर्‍यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन भो।
सधैँ याद आउनेछ पेन्सिलबाट पेनमा अपग्रेड भएको दिन। सधैँ याद आउनेछ पेन्सिलबाट पेनमा अपग्रेड भएको दिन। केटाहरूको पेनको रिफिल काटेको।
होमवर्क नगर्ने कपी हेर्ने भनेर सरलाई ढाँटेको, यादले कसैले नचिन्ने भनेर फर्काएको, रिस उठेको बेला टिचरलाई मन नपरेर फर्काएको।
सबै साथीहरू, मेरा प्यारा प्यारा टिचरहरू र यो सबै आदर्श परिवारको मलाई सधैँ सधैँ याद आउनेछ। धन्यवाद।
सम्झना बाँकी छ हाम्रा ती पलको, होला हामी तर साथ